हिम पहिरो आउन सक्ने जोखिम भएकाले एक साताका लागि मनाङ पदयात्रा रोकिएको छ। जिल्ला प्रशासन कार्यालयले अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङको पदयात्रामा एक साताका लागि रोक लगाएको छ। हिमपात रोकिए पनि हिम पहिरो आउन सक्ने जोखिम रहेकाले एक सातासम्म पदयात्रामा नजान प्रशासनले पदयात्रीलाई आह्वान गरेको छ। हिउँले भरिएको सडक खुलाएपछि अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा गएका पर्यटकहरू फर्किन सहज भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले जानकारी दिनुभयो। सोमबार रातिदेखिको हिमपातले सडक अवरुद्ध भएको थियो। अहिले डोजर लगाएर हिउँ पन्छाएपछि खुलेको छ। अहिले खाङसारसम्मकै बाटो खुलेको छ, पदयात्रा भने अझै खुलेको छैन, उहाँले भन्नुभयो। करिब 1500 आन्तरिक तथा बाह्य पर्यटकको मंगलबार उद्धार गरिएको थियो। त्यसमध्ये करिब 200 विदेशी पर्यटक रहेका थिए। हिमपातका कारण तिलिचो आधार शिविरमा रोकिएका करिब 400 पर्यटक तिलिचो जान नसकेपछि फर्किएका छन्।